कलाकारको सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नाराका साथ आयोजित एभरेस्ट नेपाल कल्चर ग्रुपबाट आयोजना गरिएको यो 13औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2026। आज यो कार्यक्रमको चाहिँ औपचारिक अन्तिम दिन हो र तर पनि हाम्रो केही कार्यक्रमहरू भोलि पनि रहेको छ। तैपनि आज यो बसन्तपुरमा चाहिँ यो सांस्कृतिक झाँकी सहितको चाहिँ अब कार्यक्रम हुँदैछ र विभिन्न देशबाट आएको कलाकारहरूले आफ्नो लोक संस्कृति झल्किने कार्यक्रमहरू देख्न सक्नुहुने, देखाउँदै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, सम्पूर्ण देशहरूले आफ्नो संस्कृति झल्कने वेशभूषा लगाएर सांस्कृतिक र्‍याली गरिरहेको तपाईँ देखिरहनु भएको छ। अब यो कार्यक्रम आज दिनभरि नै बसन्तपुरमा सञ्चालन हुनेछ र यो एभरेस्ट नेपाल कल्चर ग्रुपले यस्ता मेलाहरू हरेक दुई दुई वर्षमा नेपालमा आयोजना गर्दै आइरहेको छ र अब आउने अर्को कार्यक्रम 2028मा पुनः आयोजना गर्नेछौँ हामीले।
This is 13th International Cultural Festival. We are coming to Botswana to do cultural exchange here. We like Nepal. This festival is a big festival. They are taking care of us. We know every culture. We love Nepal.
I'm from Estonia, and we came from Nepal for 10 days. Really fun.
हमें नेपाल में आकर बहुत अच्छा लग रहा है, बहुत बढ़िया माहौल है इधर का और बहुत हम एंजॉय भी कर रहे हैं। हम thanks करना चाहते हैं नेपाल का, जो हमें मौका मिला यहाँ आने का। मैं जहाँ सेकंड टाइम आया हूँ।
हाम्रो 13औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको चाहिँ आज अन्तिम दिन, 10 दिनसम्म रह्यो हाम्रो यो कार्यक्रम। सबै ठाउँमा सभ्य र भव्य रूपमा नै सम्पन्न भयो। यो मिडल इस्टको द्वन्द्वले गर्दा चाहिँ केही ग्रुपहरू चाहिँ पार्टिसिपेट हुन सक्नु भएन, तर पनि एकदमै रमाइलो, भव्य, सबै हजुरहरू पछाडि देख्न सक्नुहुन्छ कति राम्रो जनमहासागर उम्रिरहेको छ हाम्रो प्रोग्राम हेर्नको लागि। एकदमै राम्रो भइरहेको छ। आज अन्तिम दिन बसन्तपुरबाट समापन हुँदैछ। Thank you.
Everest Nepal culture ग्रुपले हरेक दुई दुई वर्षमा गर्दै गर्दै अहिले 13औँ संस्करण गरिरहेको छ र भोलि सम्पन्न हुँदैछ। र यसमा चाहिँ लगभग 11-12वटा कन्ट्रीको देशहरूको सहभागिता हुने जानकारी थियो, तर मिडल इस्ट देशहरूको चाहिँ समस्याले गर्दा अहिले एयरपोर्टहरू बन्द भएको कारणले अब अहिले छवटा देशको चाहिँ कलाकारहरू यहाँ आउनुभएको छ। र यो चाहिँ विशेष गरी राज्यले गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्ने काम हो। र एउटा एभरेस्ट नेपाल कल्चर ग्रुपले संसारका चाहिँ कलाकारहरूलाई, लोक कलाकारहरूलाई एक ठाउँमा जोड्ने एउटा अभियान उहिलेदेखि थालेको छ र यो असाध्यै गौरव गर्न लायकको कार्यक्रम हो, किनकि संसारका कलाकारहरूलाई, संस्कृतिलाई पर्यटनसँग जोडेर पर्यटक कलाकारहरूलाई पनि भित्र्याएर एउटा ठुलो योगदान राज्यलाई पनि एउटा दिएको अनुभव हुन्छ। र आज हामी यो बसन्तपुर डबलीमा चाहिँ एकदमै भव्य आयोजना यो काठमाडौँ महानगरपालिकाले पनि यसलाई चाहिँ व्यवस्थापनमा यहाँको यो बसन्तपुरको कार्यक्रमलाई चाहिँ काठमाडौँको महानगरपालिकाले पनि व्यवस्थापनमा सहयोग गरेको छ आयोजकको रूपमा, र उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। असाध्यै यहाँले देख्न सक्नुहुन्छ, धेरै देशका कलाकारहरूको आज यहाँ लोक नृत्यहरू प्रस्तुत गरिनेछ नेपालसँगै छवटा देशको।
र विभिन्न
हामीले कल्चरल एक्सचेन्ज हो यो चाहिँ, होइन? जस्तै हाम्रो नेपाली कल्चर विदेशमा लगेर विदेशमा चिनाउने, हाम्रो देशको कला संस्कृति र कल्चरल डान्स, गीत, बाजागाजाहरूलाई उता विदेशमा चिनाउने र उहाँको विदेशी कलाकारहरूलाई यहाँ ल्याएर उनीहरूको कल्चर चाहिँ नि यहाँ चिनाउने मेन उद्देश्य चाहिँ हाम्रो यही नै हो यसको चाहिँ।
I would like to request the representative निम्त्याउन चाहन्छु।
Welcome all the delegates from six different countries who have been here in Nepal for the Culture Exchange program. I really look forward to the different presentation, different dances that you're presenting today, and I'm very hopeful that this program will strengthen the relationship between different countries. रमाइलोसँग सहभागी हुनुहुनेछ र विभिन्न राष्ट्रको कल्चरलाई, संस्कृतिलाई हामीले नृत्य सङ्गीतको मार्फतबाट केही झल्को भए पनि हेर्नेछौँ भन्ने आशा लिएका छौँ र साथै आयोजक टिम सबैजनालाई शुभकामना दिन चाहन्छु। यस्ता कल्चरल प्रोग्रामहरूले साँच्चिकै नै विभिन्न राष्ट्रबीच, नेपाल र विभिन्न राष्ट्रबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन सकोस्। Thank you so much.